साथीहरू नमस्कार। पुनः एकपटक म जियो बोर्डको सिमुलेसन लिएर हजुरहरूमाझ आएको छु। यो मेरो प्रयास हो। हजुरहरूको सुझावले म पुनः यसलाई परिमार्जन पनि गर्नेछु। एकपटक हेरेर सुझाव दिनुहोला। मैले यहाँ यो जियो बोर्डमा एउटा त्रिभुज बनाएँ। अब यसको क्षेत्रफल निकाल्दाखेरि पुरा कोठा 21वटा भए र आधा कोठाहरू 7वटा भए। क्षेत्रफलको सूत्र के हो? पुरा कोठा प्लस आधा कोठा डिभाइड बाई 2 गर्दाखेरि यसको क्षेत्रफल 24.5 भयो। अब यसलाई पिक सूत्र प्रयोग गरेर निकाल्दाखेरि भित्री किल्लाहरू चाहिँ 15वटा भए भने सिमानाका किल्लाहरू 21 भए। क्षेत्रफल निकाल्ने भनेको I plus B by 2 minus 1 गरेर हो। आई भनेको इन्टेरियर पोइन्ट्स, भित्री किल्लाहरू 15वटा, बी भनेको बोर्डरमा भएको किल्लाहरू 21/2 अनि माइनस 1 गर्दा 15 प्लस 10.5 माइनस 1 गर्दा 24.5 भयो। र यसलाई फेरि हामी अर्को पनि हेर्न सक्छौँ। यहाँ एउटा पोलिगन बनाएँ मैले। अब यसको क्षेत्रफल हेरौँ। चारवटा पुरा कोठा भए, दुईटा आधी कोठा भए। अनि सूत्र प्रयोग गर्दा पुरा कोठा प्लस आधा कोठा बाई 2 गर्दाखेरि 4 प्लस 2 इन्टु 0.5 गर्दाखेरि 5 वर्ग एकाइ भयो भने यसलाई पिक्सको सूत्र प्रयोग गर्दा भित्री किल्लाहरू दुईटा, सिमानाका किल्लाहरू चारवटा, सूत्र A equal to I plus B by 2 minus 1 गर्दाखेरि 2 प्लस 8 डिभाइड बाई 2 माइनस 1 गर्दाखेरि जम्मा 5 एकाइ भयो। फेरि यसलाई खेल्न सकियो। यहाँ फेरि विश्लेषण गरौँ। यहाँ पुरा कोठा कतिवटा भयो? 7वटा, आधा कोठा दुईटा। त्यही भएर सूत्र चाहिँ 7 प्लस 2 इन्टु 0.5 त्यो गर्दाखेरि 8 वर्ग एकाइ भयो भने पिक सूत्र प्रयोग गर्दाखेरि भित्री किल्ला 3वटा, सिमानाका किल्ला 12वटा, त्यही भएर सूत्र 3 प्लस 12 बाई 2 माइनस 1 गर्दा 3 प्लस 6 माइनस 1 गर्दा 8 एकाइ। यहाँबाट त्रिभुजको छुट्टै पनि गर्न सक्छौँ हामीले आधार अनुसार। वर्गको गर्न सक्ने भयौँ, समलम्ब चतुर्भुजको, विषम बहुभुजको पनि गर्न सक्ने भयौँ। यसरी मैले यो साधारण किसिमको चाहिँ बनाएको छु। हजुरहरूको सल्लाह सुझाव भयो भने यसलाई चाहिँ म अन्य ज्यामितीय आकृतिहरू एउटै आधार र उही समानान्तर रेखाको पनि बनाउन प्रयास गर्नेछु। हजुरहरूको सकारात्मक सुझावको आशमा छु। धन्यवाद।